नमस्कार सबैजनालाई। आजको यस कार्यक्रमको
ल यसबाट काट्दिएँ है मैले। यो कसको हो?
के अरे म खासै त्यति धेरै अब बोल्न त
आराम हुनुहुन्छ?
अँ।
अब जान्दिनँ होइन, तैपनि अब कार्यक्रमको अध्यक्ष प्रमुख अतिथि ज्यू र अतिथि अन्य सबै साथीहरूलाई फेरि पनि नमस्कार गर्दै, खास अब मेघराज सरले मलाई कुनै नभइकन एक्कासी अब बोल्ने चाहिँ अवसर चाहिँ दिनुभयो, यसको लागि उहाँलाई पनि धेरै धन्यवाद। र म विगत लगभग हाम्रो त यो अभियान 3 वर्ष होइन सर, 3 वर्ष अगाडिबाटै म त्यसबाटै नै म जोडिएको हो।
सुरुमा नारायणी किनारमा
म बिचमा आफ्नै अवस्थाले गर्दाखेरि पनि यहाँ बेला बेलामा आउन नसक्ने भएको कारणले अघि सरले पनि भनिसक्नुभयो, 3 तलामाथि बोकेर पनि गएको हो।
देखाइदिनु मैले।
त्यस पछाडि चाहिँ त्यहाँको पीडाहरू कति भोगियो। अब पीडित त अब हामी त्यसै छँदैछौँ, म पनि एउटा लघुबित्त पीडित नै हो। अब हामी कतिजना सहयोगीको रूपमा पनि आउनुभएको छ, पीडितहरूलाई हामीले केही गर्नुपर्छ भनेर बुद्धिजीवीहरू आउनुभएको छ, अग्रजहरू हुनुहुन्छ सबैजनाहरू, कोही स्वयं पीडित पनि हुनुहोला होइन। अनि मैले मेरो घर चाहिँ भरतपुर 25 शुक्रनगरमा हो। मैले उहाँका धेरै दिदीबहिनीहरूलाई गाह्रो पिरो समस्या परेको थियो, ल न कहाँ जाने होला होइन, हाम्रो यहाँ एउटा यस्तो अफिस छ, त्यहाँ जाउँ, त्यहाँ गएर चाहिँ सरसल्लाह गरौँ, बुझौँ, बुझ्नुहोस्, तपाईँहरूलाई अब साँच्चै चित्त बुझ्छ भने आउनुहोस् भने चाहिँ धेरै दिदीबहिनी आएर यसमा जोडिनु भएको छ। अहिले उहाँहरूले केही अलिकति अब ठ्याक्कै अब पीडितहरूको सम्बोधन त अझै अब सङ्घर्षकै पाटोमा छ, तैपनि ब्याङ्कहरू लघुवित्तहरूले जति दुःख दिन्थे त्यो चाहिँ अहिले अलिकति सहज भएको छ। कमसेकम यहाँ अघि मेघराज सरले भनिसक्नुभयो यहाँ कति सुत्नुहुन्छ भनेर, त्यस्तै जस्तो उहाँ घरमा पनि त्यस्तै सुत्न पनि नसक्ने अवस्था, कतिजना त हजुरको डिप्रेसनको औषधि खानुपर्ने पनि हुनुभएको छ दिदीबहिनीहरू होइन। अहिले त्यसलाई पनि केही मलम लगाउने काम चाहिँ यहाँबाट भएको पनि छ। अब म अलि अवस्था त्यस्तै भयो, त्यही कारणले सबै ठाउँमा म त्यसरी जान पनि सक्दिनँ र पनि मैले केही गर्नुपर्छ, मैले हाम्रो ठाउँमा परेका समस्यामा परेका दिदीबहिनीहरूलाई केही गर्नुपर्छ भनेर मैले हाम्रो एरियामा चाहिँ गर्न पनि सकेको छु। मैले धेरै गरेर यहाँ पनि धेरै दिदीबहिनीहरूलाई ल्याएर जोडाएको पनि छु। अरू त अब यस्तै भए पनि म चाहिँ आफ्नो सङ्घर्ष चाहिँ गर्न छोडेको छैन।
म एकैछिनमा निस्किन्छु कि 5-10 मिनटमा।
म अब लगभग 2008मा हो म एक्सिडेन्ट भएर आएको र मैले केही गर्नुपर्छ भन्ने हिसाबले मैले अहिले चाहिँ आफ्नो चाहिँ अघि मैले यदि सरलाई म त्यो घरतिरै बस्छु भने पनि म केही गर्नुपर्छ भन्ने हिसाबले मैले अहिले एउटा आर्टिस्टको काम पनि गर्छु मैले होइन।
ल घरमा आउनु, म आइहाल्छु।
एउटा स्कुलमा चाहिँ आर्टको टिचरको रूपमा पनि काम गरिरहेको छु। अनि उहाँका सरहरूले पनि होइन तपाईँले एउटा चाहिँ कला छ, जान्नुभएको छ, तपाईँ अब अगाडि आएर तपाईँले जानेको विद्यार्थीहरूलाई सिकाइदिनुहोस् भनेर भन्दाखेरिमा उहाँहरूले भनेपछि मैले होइन म केही न केही यो समाजमा चाहिँ छुट्टै पाटोबाट चिनिनुपर्छ है भन्ने हिसाबले मैले अहिले त्यो काम पनि गरिराखेको छु।
घरमा आउनु, घरमा म 10 मिनटमा निस्किन्छु।
विद्यार्थीहरू पनि सबै खुसी छन्। मेरो खास पोर्ट्रेटमा मान्छेको स्केच मैले चाहिँ उतिखेर पनि बनाउन सक्ने अवस्थाको चाहिँ कला छ मेरो होइन। त्यसले गर्दाखेरि पनि मलाई अलिकति चाहिँ अरू सरहरूले अनि अरू छिमेकी बुद्धिजीवीहरूले पनि तपाईँलाई चाहिँ यसरी गर्नुपर्छ है भन्ने हिसाबले चाहिँ मलाई चाहिँ हौसला दिनुहुन्छ। त्यसले गर्दाखेरि पनि मलाई चाहिँ म यस्तो भएको महसुस चाहिँ हुँदैन। तब मलाई कति बेला म यो अपाङ्ग भएको छु भन्ने महसुस हुन्छ भने जस्तो मलाई 3 तला माथि बोकेर लाने अवस्था, यो सिँढीबाट पनि उफ्रिन आउँदाखेरि एकजनाको सहारा चाहिने अवस्था भयो भने चाहिँ मलाई त्यो फिलिङ हुन्छ, नत्र भने अघि पछि मलाई त्यस्तो फिलिङ्स केही पनि आउँदैन, म अरू जस्तै छु जस्तो लाग्छ। जब एकजनाको सहारा चाहिने अवस्था भयो भने त्यसमा गाह्रो छ। र अर्को हाम्रो यो अभियानमा चाहिँ अब हाम्रो केन्द्रमा हाम्रो दुर्गा सरलाई पनि यो हजुरहरू मार्फत हाम्रो यहाँ अध्यक्ष हुनुहुन्छ, प्रमुख अतिथिको रूपमा आउनु भएको छ। अपाङ्ग क्षेत्रको लागि चाहिँ उहाँहरूले चाहिँ गर्नुपर्ने के छ भन्ने कुराहरू पनि एउटा चाहिँ जाओस्। जस्तो अनि मैले आफ्नो भोगेको जस्तो यो अफिसमा 3 तला माथि जाने पर्ने अवस्था, अनि त्यहाँबाट चाहिँ हजुरको के अरे सार्वजनिक स्थलहरूमा जस्तो हस्पिटलहरूमा पनि सबै ठाउँमा जान नसक्ने अवस्था छ होइन। ब्याङ्कहरूमा पनि अब आफू जान सकिँदैन, तल बसेर ल न गइदियो भनेर भन्नुपर्ने छ। पीडित त छौँ तर आफू गएर स्वयं गएर बोल्न सक्ने अवस्था छैन, त्यो अवस्था छ। त्यसको लागि चाहिँ कमसेकम सार्वजनिक संस्थाहरू चाहिँ अपाङ्ग मैत्री होस्।
यसमा पनि पहल होस् भन्ने चाहिँ मेरो चाहना छ। अब एउटा संस्थागत रूपमा ठाउँमा हाम्रो बुद्धिजीवी सर्कलहरूले पुर्याइदिनु भयो भने जस्तो म यस्तो कमजोरी छु भन्ने फिलिङ्स नआओस् पछिलाई भन्ने कुरा जस्तो मैले यो आशा राखेको छु। अरू साथीहरूको लागि म जस्तो अपाङ्ग भएको साथीहरूलाई पनि त्यो सहयोग मिल्नेछ भन्ने आशा राख्दै यहाँबाट अब जानी नजानी दुई शब्द बोलेँ, कुनै गल्ती भयो माफ दिनु होला भन्दै छुट्टिन चाहन्छु। हस्त नमस्कार।
धेरै धन्यवाद। मदन दाई, एकैछिन मदन दाई, मदन दाई, हेलो मदन दाई, ल
भयो।
काटेर अर्को बनाऊ।
अर्को बनाऊँ।